साथीहरु नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। आज हामीले क्लास 12 को सोसल स्टडी भन्नाले सामाजिक अध्ययन विषय अन्तर्गतको भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू लिएर आइसकेका छौँ हैन। यदि हजुरहरूले मात्र यो प्रश्नहरू जुन आज म हेराउँछु, हजुरहरूले मात्र यही प्रश्नहरू एक हप्तासम्म मिहिनेत गरेर पढिदिनु भयो भने, राम्रोसँग मिहिनेत गरेर पढ्नुभयो भने तपाईको 60 प्लस मार्क्स 100% स्योर छ हैन। तर मिहिनेत गरेर पढ्नु पर्यो। यदि मिहिनेत गर्नु भएन भने तपाईको 60 प्लस पनि आउँदैन। तर मिहिनेत गरेर पढ्नुभयो भने मात्र आज जुन जुन प्रश्नहरू हेराउँछु नि मात्र त्यतिकै प्र्याक्टिस गर्नुभयो भने तपाईको 60 प्लस 100% फिक्स हो है। अब यो प्र्याक्टिस गर्नको लागि हजुरहरूलाई बुक पनि हेर्नु पर्दैन हैन, अनि त्यसपछि ओल्ड is गोल्डको पनि प्र्याक्टिस गर्नु पर्दैन हैन, त्यसपछि गेस पेपरको पनि केही हेर्नु पर्दैन। मात्र हजुरहरूले सोसल स्टडीको जुन चाहिँ म आज प्रश्नहरू हेराउँछु नि मात्र त्यतिकै प्र्याक्टिस गर्नुभयो भने 100% 60 प्लस फिक्स हो है। अनि अर्को कुरा यो सोसल स्टडीमा के छ भने, खास गरी यो सामाजिक अध्ययनमा के छ भने, खास गरी मात्र विषयवस्तु अन्तर्गत थोरै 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 प्रश्नहरू चाहिँ इक्जाममा दिने गर्छ हैन। तर म्याक्सिमम प्रश्नहरू के गर्छ भने विषय वस्तु अन्तर्गत नै विषयवस्तुलाई नै आधार मानेर हैन, आफ्नो आफ्नो इच्छा बमोजिम हैन, समाजमा के भइरहेछ, समाजको अवस्था कस्तो छ, देशको अवस्था कस्तो छ, देशमा के गर्दा ठिक के गर्दा बेठिक, यस्ता यस्ता प्रश्नहरू चाहिँ आफूले बनाएर हैन अनि त्यो समावेश गर्छन् परीक्षामा हैन। सकेसम्म हामीहरू त्यो प्रश्नहरू पनि समावेश गरिसकेका छौँ। अब ढिला नगरी आफ्नो टपिकतिर लाग्छौँ हैन। जुन हामीले प्रश्न प्र्याक्टिस गरिसकेपछि हाम्रो नम्बर पनि धेरै राम्रो आउँछ। अब ढिला नगरी आफ्नो टपिकतिर लागौँ हैन। सुरुमा म के हेराउँछु भने हजुरहरूलाई हाम्रो सोसल विषयलाई नि सामाजिक अध्ययन विषयलाई पनि तीन भागमा विभाजन गरेको छ है। एनइबीले सामाजिक अध्ययनलाई पनि तीन भागमा विभाजन गरेको छ, जसमा पहिलो भाग अन्तर्गतमा तीनवटा एकाइ राखेको छ हैन, पहिलो, दोस्रो र तेस्रो गरी हैन। अनि दोस्रो भागमा चाहिँ मात्र कतिवटा, दोस्रो भागमा पनि हाम्रो चारवटा एकाइहरू राखेको छ, जुन 4, 5, 6 र 7 हो। अनि तेस्रो भागमा चाहिँ हाम्रो 8, 9, 10 र 11 चारवटा एकाइहरू राखेका छन् है। अब यो राखिसकेपछि अब हेर्नु, अब यो पहिलो एकाइ, दोस्रो एकाइ र तेस्रो एकाइ अन्तर्गतबाट अब कतिवटा प्रश्न लामो अनि कतिवटा प्रश्न छोटो र कतिवटा प्रश्न अति छोटो प्रश्न सोध्ने गर्छ भने अब त्यसतिर लागौँ है। अब हेर्नु पहिलो भाग है। अब पहिलो भाग अन्तर्गत के के छ भने पहिलो भागमा चाहिँ हाम्रो एकाइ 1 जुन सामाजिक तथा जीवन उपयोगी शिक्षाको अवधारणा, यसमा मात्र दुईवटा पाठ पर्छन् हैन, दुईवटा पाठ पर्छन् हैन। एकाइ 2 मा डिजिटल सिप तथा सामान्य अनुसन्धान सिप, यसमा 9वटा पाठ पर्छन् हैन। अनि त्यसपछि एकाइ 3 मा जीवन उपयोगी सिप, यसमा 5वटा पाठ पर्छन्। यो सबै हजुरहरूले पढिसक्नु भएको होला हैन। अब यो यसपछि अब यो भइसकेपछि हैन, यो त पाठ भयो हैन, यो एकाइ भयो हैन। अब यसबाट यो तिनटै एकाइबाट हैन भेरी सर्ट एन्सर क्वेसन कतिवटा सोध्छ, अनि सर्ट एन्सर क्वेसन कतिवटा सोध्छ, अनि लङ एन्सर क्वेसन कतिवटा सोध्छ भने अब त्यसको हामीहरू कुरा गर्छौँ है। अब हेर्नु, भेरी सर्ट एन्सर क्वेसन अन्तर्गत चारवटा प्रश्न सोध्छन् जुन एक एक मार्क्सको हुन्छ हैन। त्यसपछि सर्ट एन्सर क्वेसन अन्तर्गत एकवटा प्रश्न सोध्छन् जुन 5 मार्क्सको हुन्छ हैन। त्यसपछि लङ एन्सर क्वेसन अन्तर्गत एकवटा प्रश्न सोध्छन् जुन 8 मार्क्सको हुन्छ। टोटल मार्क्स हाम्रो 17 मार्क्स आउँछ है। यो तिनवटा एकाइ राम्रोसँग पढ्नुभयो भने, यो तिनवटा एकाइ मात्र प्र्याक्टिस गर्नुभयो भने तपाईँको 17 मार्क्स भन्नाले 17 मार्क्स तपाईँको फिक्स हो है। अब भेरी सर्ट एन्सर क्वेसन अन्तर्गत अब भेरी सर्ट एन्सर क्वेसनको लागि महत्त्वपूर्ण प्रश्नहरू जुन क्वेसन नम्बर 1, 2, 3 र 4 मा सोध्छन्। अब यसको लागि कुन कुन प्रश्नहरू पढ्ने त? अब हेर्नु, अब 1 नम्बरमा के छ भने सामाजिक अध्ययनको एक प्रमुख उद्देश्य उल्लेख गर्नुहोस्। त्यसपछि 2 नम्बरमा सामाजिक अध्ययन विषयमा समेटिएका मानविकीका विषयहरूको कुनै दुई नाम लेख हैन। अब हजुरहरूले एउटा कुरा के भन्छु भने तपाईहरूले केही पनि नहेरिकन हैन, जसरी कि बुकको पनि प्र्याक्टिस नगरिकन, त्यसपछि ओल्ड is गोल्डको अथवा टेन सेटको पनि प्र्याक्टिस नगरिकन हैन, मात्र तपाईहरूले आज जुन म यो फिक्स फिक्स क्वेसनहरू हेराउँछु नि मात्र यतिकै गर्नुभयो भने, यतिकै प्रश्न यो जति म हेराउँछु नि माथिबाट हैन, त्यतिकै गर्नुभयो भने 100% म भनेर लेखेर भन्छु हैन, यो 100% यो जुन 4 मार्क्सको छ नि, यो 4 मार्क्सको जुन प्रश्न छ भेरी सर्ट एन्सर क्वेसनमा यो 100% तपाईँको फिक्स हो है, 100% फिक्स हो, यसमा केही डाउट मान्नु पर्दैन है। अब हेर्नु, दुईमा छ सामाजिक अध्ययन विषयमा समेटिएका मानविकीका विषयहरूको कुनै दुई नाम लेख। अनि अर्को कुरा, मानिलिनु तपाईँहरूले एउटा यो प्रश्न समाधान गर्दै हुनुहुन्छ होइन, तर तपाईँसँग त्यो उत्तर छैन। अब त्यो उत्तर छैन भने के गर्ने? अब उत्तर छैन भने त्यसको लागि तपाईँहरूले बुक खोल्ने होइन, अनि किताबबाट पढ्ने, अनि पढेर त्यहाँबाट उत्तर खोज्ने, किनकि हरेक प्रश्नको उत्तर त्यो बुकमा छ। अनि मानिलिनु त्यहाँ भेटिएन भने आफैले एउटा सामाजिक रूपले होइन, एउटा सामाजिक रूपले होइन सोच्ने होइन, अनि त्यसपछि त्यसको प्रश्न चाहिँ खोज्ने है। त्यहाँ त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो त्यसको पनि हाम्रो प्रश्नको उत्तर राम्रोसँग मिल्छ है, किनकि म्याक्सिमम प्रश्नहरू समाज अन्तर्गत नै आधार मानेर त्यो प्रश्न सोध्ने गर्छन् है। अब हेर्नु, सामाजिक अध्ययन विषयमा समेटिएका मानविकीका विषयहरूको कुनै दुई नाम लेख, त्यो भयो हाम्रो। 3 नम्बरमा जीवन उपयोगी सिप भनेको के हो, यसका कुनै दुई क्षेत्र लेख। त्यसपछि दैनिक जीवनका लागि आवश्यक पर्ने दुईवटा जीवन उपयोगी सिप लेख होइन। त्यसपछि हाम्रो यो भयो होइन, 4 भयो। अनि 5 नम्बरमा हाम्रो सामाजिक अध्ययन विषयमा समेटिएका सामाजिक विज्ञान र मानविकीका विषयहरूको कुनै दुई नाम लेख। त्यसपछि हाम्रो 6 नम्बरमा सामाजिक अध्ययन भनेको के हो र जीवन उपयोगी शिक्षा भनेको के हो। अब त्यसपछि साथमा सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा बीच कुनै एक भिन्नता लेख। त्यसपछि 8मा पाश्चात्य चिन्तनमा पुनर्जागरण युगलाई प्रबोध युग वा ज्ञानोदीपन युग भनिन्छ किन, एक वाक्यमा लेख है। त्यसपछि हाम्रो 9 नम्बरमा स्वास्थ्य जीवनशैलीको अर्थ एक वाक्यमा लेख। 10 नम्बरमा पूर्वीय चिन्तनको एक प्रमुख विशेषता लेख। त्यसपछि 11मा पूर्वीय परम्परा अनुसार जीवन उपयोगी शिक्षामा योगदान पुर्याउने कुनै दुईवटा दर्शनको नाम लेख। त्यसपछि हाम्रो आस्तिक दर्शनको मुख्य आशय के हो। त्यसपछि 13मा पाश्चात्य चिन्तन परम्परा भनेको के हो। 14मा अध्ययन प्रस्तावना तयार गर्दा तपाईँले ध्यान दिनुपर्ने कुनै दुई पक्षहरूको नाम लेख। त्यसपछि हाम्रो अर्को पनि छ होइन। त्यसपछि हाम्रो 15 नम्बरमा द्वितीय तथ्याङ्क भनेको के हो। 16 नम्बरमा अनुसन्धान भनेको के हो। 17 नम्बरमा प्राथमिक तथा द्वितीय तथ्याङ्क बीचको कुनै एक भिन्नता लेख। त्यसपछि हाम्रो सामाजिक अध्ययन गर्नका लागि प्रयोग गरिने विधिहरूमध्ये कुनै दुई विधिहरू लेख। त्यसपछि हाम्रो 19 नम्बरमा तथ्याङ्क र सूचनाको परिभाषा लेख। 20मा दैनिक जीवनमा सहसम्बन्धको प्रयोगको एउटा उदाहरण लेख। त्यसपछि हाम्रो 21 नम्बरमा चरका प्रकार लेखी सहसम्बन्धको परिभाषा लेख। त्यसपछि 22 नम्बरमा स्वतन्त्र चर र निर्भर चरका एक एकवटा उदाहरण लेख। त्यसपछि 23मा सहसम्बन्ध र कार्यकारण सम्बन्ध बीच एक भिन्नता लेख। त्यसपछि तपाईँ अध्ययन प्रस्तावना संरचनाको कुन पक्षलाई सबैभन्दा महत्त्वपूर्ण ठान्नुहुन्छ, आफ्नो तर्क कारणसहित एक वाक्यमा लेख। त्यसपछि हाम्रो 25 नम्बरमा अनुसन्धानको कुनै एक मुख्य उद्देश्यलाई कसरी प्रयोगमा ल्याउनुहुन्छ। त्यसपछि हाम्रो 26 नम्बरमा अध्ययन प्रस्तावना भनेको के हो, एक वाक्यमा लेख। त्यसपछि हाम्रो 27 नम्बरमा होइन, 27 नम्बरमा बौद्धिक चोरीबाट बच्न तपाईँले अपनाउने कुनै दुई उपायहरू लेख। त्यसपछि हाम्रो 28मा मानव तपाईँले सिर्जना गर्नुभएको चित्रकला अरू कसैले चोरी गरी आफ्नो नाउँमा छापिदियो भने तपाईँ के गर्नुहुन्छ। त्यसपछि हाम्रो 29 नम्बरमा लेख रचना तयार गर्दा तपाईँ कुन नैतिक पक्षलाई ध्यान दिनुहुन्छ, कुनै दुई पक्षहरू लेख। त्यसपछि 30मा बौद्धिक चोरी र प्रतिलिपि अधिकारको परिभाषा लेख। त्यसपछि 31मा मानिसहरूले बौद्धिक चोरी गर्नुका कुनै दुई कारण लेख। त्यसपछि सरी यता छ है। त्यसपछि हाम्रो अनुसन्धानलाई वास्तविक तथ्यपरक र यथार्थ बनाउन उपयुक्त विधिको छनौटले प्रभाव पारेको हुन्छ। यसप्रति तपाईँको सहमति वा असहमति तर्कसहित एक वाक्यमा उल्लेख गर। त्यसपछि 23 नम्बरमा तपाईँले आफ्नो अनुसन्धानमा सबैभन्दा बढी प्रयोग गर्नुभएको अध्ययन विधि कुन हो, किन प्रयोग गर्नुहुन्छ, एक वाक्यमा लेख।
त्यसपछि 34 नम्बरमा हाम्रो सामाजिक अनुसन्धानमा प्रयोग गरिने कुनै दुईवटा विधि लेख। त्यसपछि 35 नम्बरमा प्रश्नावलीलाई किन तथ्याङ्क सङ्कलनको प्रमुख विधि मानिएको हुन्छ, आफ्नो विचार एक वाक्यमा लेख हैन। आफ्नो विचार यहाँ आफ्नो विचार एक वाक्यमा लेख हैन। त्यसपछि हाम्रो 36 नम्बरमा प्राथमिक र द्वितीय तथ्याङ्क बीचका कुनै दुईवटा भिन्नता लेख, यो हाम्रो 36 भयो हैन। अनि अरू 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 छ हैन। त्यसपछि 37 नम्बरमा तपाईँ स्थानीय सम्पदा स्थलको अध्ययन भ्रमणमा जाँदै हुनुहुन्छ, त्यस सम्पदाका सम्बन्धमा स्थानीय व्यक्तिलाई सोध्नका लागि दुई प्रश्न तयार गर। त्यसपछि तपाईँले सामाजिक अनुसन्धानबाट प्राप्त गरेका तथ्याङ्कलाई चित्रात्मक प्रस्तुतिमा किन सहज मान्नुहुन्छ, आफ्नो अनुभव एक वाक्यमा लेख। त्यसपछि माइक्रोसफ्ट एक्सेलमा सेल भनेको के हो हैन, एक्सेलमा सेल भनेको के हो। तपाईँले कुनै सामाजिक समस्यामा अनुसन्धान गर्नुभएको छ, उक्त अनुसन्धानको शाब्दिक प्रस्तुति गर्दा के कुरामा बढी ध्यान पुर्याउनुहुन्छ, एक वाक्यमा प्रश्न पार्नुहोस् हैन। त्यसपछि हाम्रो 41मा पद टिप्पणी भनेको के हो हैन। त्यसपछि हाम्रो 42मा शाब्दिक जानकारी प्रस्तुत गर्ने कुनै दुई तरिकाको सूची तयार पार्नुहोस् हैन। त्यसपछि हाम्रो कस्तो अवस्थामा तपाईँ आत्मालोचना गर्नुहुन्छ, अनि 44मा आत्मालोचना गरी तपाईँले प्राप्त गरेको कुनै एक उपलब्धिको उदाहरणसहित प्रस्तुत गर्नुहोस्। त्यसपछि आत्मालोचनाको परिभाषा दिनुहोस्। त्यसपछि हाम्रो 46मा सृजनात्मक चिन्तन भनेको के हो। त्यसपछि 47मा हाम्रो सृजनात्मक सिप भनेको के हो। त्यसपछि 48मा अरूको दुःखलाई आफ्नै दुःख झैँ ठान्ने व्यवहार गर्नु कुन जीवन उपयोगी सिप हो। त्यसपछि हाम्रो सिप हो। त्यसपछि हाम्रो 39मा समानुभूतिको अर्थ एक वाक्यमा स्पष्ट पार्नुहोस्। त्यसपछि 49, त्यसपछि 50 नम्बरमा हाम्रो आत्मबोधको परिभाषा लेखी यसका प्रकार लेख। त्यसपछि हाम्रो 51 नम्बरमा तपाईँलाई रिस उठेका बेला रिसलाई कसरी नियन्त्रण गर्नुहुन्छ दुई वाक्यमा लेख। अब हेर्नु, तपाईँहरूले मात्र यो 1 देखि लिएर हैन 41 51 सम्म गर्नुभयो भने तपाईँको कुन कुन क्वेसन क्लियर हुन्छ भने क्वेसन नम्बर 1 देखि लिएर हैन 4 सम्म तपाईँको यति 51 सम्म भन्नाले 51वटा प्रश्न मात्र समाधान गर्नुभयो भने तपाईँको चारवटा प्रश्न 1 2 3 4 हैन नम्बरको क्वेसन चाहिँ 100% फिक्स हुन्छ है। अब अरू कुनै बुक पनि हेर्नु पर्दैन, मात्र यति गर्नुभयो भने तपाईँको 100% 4 मार्क्सको फिक्स है। अब अर्को हेर्नु, जुन सर्ट एन्सर क्वेसन, एउटा सर्ट एन्सर क्वेसन पनि भनेको थियो है। अब हेर्नु, सर्ट एन्सर क्वेसनको लागि महत्त्वपूर्ण प्रश्नहरू जुन क्वेसन नम्बर 12 मा सोध्छ है। अब हेर्नु, एकमा अब जुन क्वेसन 12 नम्बरमा सोध्छ त्यसको महत्त्वपूर्ण प्रश्नहरू कुन कुन हुन्। अब हेर्नु, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा बीचको भिन्नता छुट्याउनुहोस्। तपाईँले पूर्वीय र पश्चिम चिन्तन परम्परा मध्ये कुन परम्परालाई आफ्नो जीवनमा के कसरी अभ्यास गरिरहनु भएको छ बुँदागत रूपमा लेख। त्यसपछि तपाईँले पूर्वीय वा पाश्चात्य चिन्तन परम्परालाई जीवन उपयोगी व्यवहारमा कसरी लागू गर्नुभएको छ उदाहरण दिनुहोस्। त्यसपछि हाम्रो 4मा पूर्वीय दर्शनका सकारात्मक पक्षहरू उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो 5मा सामाजिक अध्ययनमा कार्यकारण तथा सहसम्बन्धको सान्दर्भिक शीर्षकमा एक नमुना संवाद तयार पार्नुहोस्। त्यसपछि 6 नम्बरमा हाम्रो छ सामाजिक अध्ययनमा सहसम्बन्ध तथा कार्यकारण सम्बन्धबीच चर्चा गर। त्यसपछि हाम्रो 7मा सामाजिक समस्या र यसको प्रभाव शीर्षक अध्ययन प्रतिवेदनको शीर्षक अध्ययन प्रतिवेदनको प्राकथनलाई 5 बुँदामा लेख है। अब त्यसपछि हाम्रो सामाजिक अनुसन्धानका लागि शिक्षा र आय शीर्षक अध्ययन प्रतिवेदनको प्राक्कथनलाई 5 बुँदामा उल्लेख गर्नुहोस्। त्यसपछि सामाजिक अनुसन्धानको लागि प्रस्तावना तयार गर्दा समावेश गर्नै पर्ने हैन आधारभूत शीर्षकहरू र सो अन्तर्गत गरिने कार्यहरूलाई फ्लो चार्टको माध्यमबाट प्रस्तुत गर। त्यसपछि तपाईँले आफ्नो समुदायको जनसाङ्ख्यिकीय स्थितिको अनुसन्धान गर्दै हुनुहुन्छ भने त्यस अनुसन्धानको एउटा नमुना तयार गर्नुहोस्। त्यसपछि 11 नम्बरमा बौद्धिक चोरी न्यूनीकरणको लागि भएका प्रयासहरू शीर्षकमा एक सम्पादकीय को नमुना तयार पार्नुहोस्। त्यसपछि हाम्रो 12 नम्बरमा छ बौद्धिक चोरी नैतिक अपराध शीर्षकमा वक्तृत्वको एक नमुना तयार पार्नुहोस्।
अनि 13 नम्बरमा हाम्रो तपाईँको कुनै एक साथीले साहित्य सिर्जना गर्न लाग्नु भएको छ भने उहाँले बौद्धिक चोरीबाट बच्न के कस्ता उपायहरू सुझावको रूपमा प्रदान गर्नुहुन्छ लेख। त्यसपछि हाम्रो क्वेसन नम्बर 14मा हैन सामाजिक अध्ययन अनुसन्धानमा तथ्याङ्क तथा सूचनाको औचित्य शीर्षकमा एक सम्पादकीयको नमुना तयार पार्नुहोस्। त्यसपछि हाम्रो 15मा सामाजिक अध्ययन अनुसन्धानमा तथ्याङ्क तथा सूचनाको सन्दर्भिकता शीर्षकमा वक्तृत्वको एक नमुना तयार गर। त्यसपछि हाम्रो 16 नम्बरमा तपाईँले वेबसाइटबाट सूचना वा जानकारी प्राप्त गर्न अपनाउनु पर्ने तरिकाहरू उल्लेख गर्नुहोस्। त्यसपछि 17 नम्बरमा तपाईँले सामाजिक सञ्जालको प्रयोग गर्दा अपनाउँदै आउनुभएको सावधानीहरू उल्लेख गर्नुहोस्। त्यसपछि 18 नम्बरमा वृत्तचित्र र स्तम्भ चित्रबीचको फरक उदाहरणसहित प्रश्न पार्नुहोस्। त्यसपछि 19 नम्बरमा सामाजिक अध्ययनमा चित्रात्मक प्रस्तुतिको सन्दर्भिकता र सन्दर्भिकतालाई समेटी एक संवाद तयार पार्नुहोस्। त्यसपछि 20मा अनुसन्धानमा प्राप्त भएको तथ्याङ्कको प्रशोधन र विश्लेषण तपाईँ माइक्रोसफ्ट एक्सेलको प्रयोगबाट कसरी गर्नुहुन्छ उदाहरण दिएर प्रश्न पार्नुहोस् हैन। त्यसपछि हाम्रो 21 नम्बरमा छ जीवन उपयोगी सिप सिक्नले समयअनुसार मानिसलाई कसरी जीविकोपार्जन गर्न सघाउ पुर्याउँछ प्रस्तुत गर्नुहोस्। त्यसपछि 22 नम्बरमा आत्मलोचनाले व्यक्तिलाई कमजोर होइन सबल बनाउँछ भन्ने तथ्यलाई आफ्नो अनुभव उदाहरणसहित प्रस्तुत गर्नुहोस्। त्यसपछि हाम्रो 23 नम्बरमा हाम्रो समालोचनात्मक चिन्तन भनेको के हो, समालोचनात्मक चिन्तनमा प्रयोग हुने कुनै 4 सिपहरू उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो एकजना व्यक्ति बसमा अचानक बिरामी परे, तपाईँले नचिने पनि उनलाई अस्पताल लैजान सहयोग गर्नुभयो, तपाईँलाई किन सहयोग गर्नुभयो र तपाईँको यो कार्य कुन जीवन उपयोगी सिपसँग सम्बन्धित छ है, यो पनि लेख्नुहोस्। त्यसपछि 25 नम्बरमा के भनेको छ भने तपाईँको साथी निराश भएको कल्पना गर्दै उहाँलाई संवेग व्यवस्थापन गर्न तपाईँले दिने सुझाव प्रस्तुत गर्नुहोस्। त्यसपछि 26 नम्बरमा किशोरावस्थाको उमेर समूहमा रहनुभएको तपाईँले संवेग व्यवस्थापनका के कस्ता पक्षहरूको अभ्यास गर्नुभएको छ उदाहरणसहित प्रस्तुत गर्नुहोस्। त्यस्तै 27 नम्बरमा तपाईँले संवेग व्यवस्थापनको के कस्ता पक्षहरूको अभ्यास गर्नुभएको छ उदाहरणसहित प्रस्तुत गर। अब हेर्नु, यतिसम्म तपाईँले गर्नुभयो नि, एकदेखि लिएर होइन, यहाँदेखि लिएर होइन, अनि तपाईँको ठ्याक्कै यहाँ क्वेसन नम्बर 27 सम्म गर्नुभयो भने तपाईँको एउटा लङ एन्सर क्वेसन पनि होइन, एउटा long answer question, short answer question पनि होइन, क्वेसन जुन क्वेसन नम्बर 12 मा आउँछ त्यो पनि 100%, यो पनि हाम्रो 100% फिक्स हुन्छ है, फिक्स हो है। मात्र एकदेखि लिएर तपाईँलाई क्वेसन नम्बर 27 सम्म मात्र गर्नु छ होइन, तपाईँहरू 27 सम्म गर्नु होइन, तपाईँको 100% यो क्वेसन नम्बर 12 पनि फिक्स भइहाल्छ। अब यसैको एउटा लङ एन्सर क्वेसन हेर्नु त, जुन लङ एन्सर क्वेसन छ, लङ एन्सर क्वेसनको लागि महत्त्वपूर्ण प्रश्न जुन क्वेसन नम्बर 20 मा वा कहिलेकाहीँ मात्र 21 मा सोध्ने गर्छन् है। यो अहिले त होइन, पहिला चाहिँ सोधिरहेको थियो क्वेसन नम्बर 21 मा होइन, तर अहिले 2081 मा पनि सोधेको छ होइन, 2081 मा चाहिँ क्वेसन नम्बर 20 मा मात्रै सोधेको छ है। अब हेर्नु यसमा के भनेको छ, सामाजिक अध्ययन 1 मा सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा बीचमा घनिष्ठ सम्बन्ध छ भन्ने भनाइले उदाहरणसहित प्रश्न पार्नुहोस्। 2 नम्बरमा पूर्वीय दर्शन र नेपाली समाज बीचको सम्बन्ध उल्लेख गर्नुहोस्। त्यसपछि 3 नम्बरमा जीवन उपयोगी शिक्षा, जीवन उपयोगी सिप र स्वास्थ्य जीवनशैली बीचको अन्तर्सम्बन्ध बारे चर्चा गर्नुहोस्। कुनै एक भौगोलिक क्षेत्रको अध्ययन भ्रमण गर्नका लागि प्रस्तावनाको एक नमुना तयार पार्नुहोस्। त्यसपछि हाम्रो हाल बौद्धिक चोरीका घटनाहरू धेरै सुनिन थालेका छन्। एक अनुसन्धानकर्ताले आफ्नो अनुसन्धानात्मक कार्यमा बौद्धिक चोरीको अपेक्षाबाट बच्न के के गर्नुपर्छ लेख। त्यसपछि हाम्रो खोजी अध्ययनको नतिजा प्रबोधीकरणमा शाब्दिक भन्दा चित्रात्मक प्रस्तुतिकरण बढी उपयोगी र प्रभावकारी हुन्छ किन, उदाहरणसहित लेख होइन। त्यसपछि हाम्रो 7 नम्बरमा समालोचनात्मक चिन्तन बौद्धिक जीवन उपयोगी सिप मानिन्छ। नेपाली समाजमा समालोचनात्मक चिन्तनको अभ्यास समीक्षा गर्दै यो जीवन उपयोगी सिपलाई अझ बौद्धिक सिप बनाउन के गर्नुपर्छ आफ्नो विचार प्रस्तुत गर्नुहोस्। त्यसपछि 8 नम्बरमा एउटा सफल जीवन यापनका लागि आत्मलोचना गर्दै आफूलाई रूपान्तरण गर्नु सान्दर्भिक हुन्छ। यस भनाइलाई उदाहरणसहित प्रष्ट पार्नुहोस् हैन। त्यसपछि 9 नम्बरमा आत्मलोचना र आत्ममूल्याङ्कन सिपले व्यक्तिलाई आत्मविश्वास बनाउँदै सृजनशीलताको लागि उत्साहित गर्दछन् भन्ने भनाइलाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। त्यसपछि हाम्रो 10 नम्बरमा समालोचनात्मक चिन्तन र सृजनात्मक चिन्तन सिपले व्यक्ति विकासमा उत्साहित गर्छ भन्ने भनाइलाई उदाहरणसहित स्पष्ट पार्नुहोस्। त्यसपछि 11 नम्बरमा आत्मबोध र आत्ममूल्याङ्कनले मानिसको व्यक्तित्व विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भन्ने भनाइले उदाहरणसहित पुष्टि गर्नुहोस्। त्यसपछि 12 नम्बरमा संवेग मानवीय जीवनको स्वाभाविक अभिव्यक्ति हो, व्यक्ति हो। संवेग सिपमूलक क्रियाकलापबाट व्यवस्थापन गरिरहनुपर्छ। संवेग व्यवस्थापनमा जीवन उपयोगी शिक्षाका सिपले कसरी भूमिका खेल्न सक्छ तर्कसहित पुष्टि गर्नुहोस्। त्यसपछि 13 नम्बरमा संवेग अवधारणा स्पष्ट पार्दै संवेग व्यवस्थापन गर्दा हुने फाइदा र संवेग व्यवस्थापन गर्न नजान्दा हुने चुनौती विश्लेषण गर्नुहोस्। मात्र तपाईँहरूले 1 देखि क्वेसन नम्बर 13 सम्म गर्नुभयो भने तपाईँको यो 8 मार्क्सको जुन क्वेसन छ नि, जुन क्वेसन नम्बर 20 मा आउँछ होइन, यो पनि फिक्स हो है। अब त्यसपछि अब त हाम्रो भाग 1 मा चाहिँ एकाइ 1 2 3 त गरिसके होइन, अनि कुन कुन सर्ट एन्सर क्वेसन, कुन कुन भेरी सर्ट एन्सर क्वेसन र कुन कुन लङ एन्सर क्वेसनमा सोध्छ क्वेसन, त्यो पनि हामीले गरिसक्यो होइन। अब हामीले भाग 2 मा जान्छौँ होइन। भाग 2 अन्तर्गत हाम्रो जुन एनइबीले जुन 3 भागमा विभाजन गरेको छ, जसमा हाम्रो भाग 1 मा त भइसक्यो होइन। अब भाग 2मा कतिवटा पाठहरू छन् भने हाम्रो एकाइ 4 छन्, एकाइ 5 छन्, एकाइ 6 छन्, एकाइ 7 छन्। अब 4 मा समाजको विकास र दर्शन, 5 मा भूगोल र सामाजिक जीवन, अनि 6 मा नेपालको इतिहास, 7 मा सामाजिक पहिचान र विविधता। अब हेर्नु एकाइ 4 अन्तर्गत 5वटा पाठ पर्छन् होइन, एकाइ 5 अन्तर्गत 4वटा पाठ पर्छन्, त्यसपछि एकाइ 6 अन्तर्गत 3वटा पाठ पर्छन् र एकाइ 7 अन्तर्गत 5वटा पाठ पर्छन् है। अब त्यसपछि यसमा भेरी सर्ट एन्सर क्वेसनमा 2वटा जुन 1-1 मार्क्सको हुन्छ होइन, अनि सर्ट एन्सर क्वेसन जुन 4वटा जुन 5 मार्क्सको हुन्छ, अनि लङ एन्सर क्वेसनमा 1वटा जुन 8 मार्क्सको हुन्छ। टोटल मार्क्स त तपाईँको 30 मार्क्सको हुन्छ यो है। अब हेर्नु भेरी सर्ट एन्सर क्वेसनको लागि महत्त्वपूर्ण प्रश्नहरू जुन क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 मा सोध्छ है। अब त्यसपछि हेर्नु कुन कुन कस्ता कस्ता प्रश्नहरू क्वेसन नम्बर 5 र 6 मा सोध्ने गर्छन् भने सामाजिक विविधता भनेको के हो, कुनै एक महत्त्व लेख, सामाजिक सम्बन्ध र सामाजिक अन्तर्निर्भरताको परिभाषा लेख, त्यसपछि हाम्रो दर्शन र जीवन दर्शनको परिभाषा लेख, त्यसपछि हाम्रो 4 मा तपाईँले दैनिक जीवनमा दर्शनलाई कसरी उपयोग गर्नु भएको छ एक बुन्दामा उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो यो त 4 भयो होइन। 5 मा सामाजिक रूपान्तरण भनेको के हो, त्यसपछि 6 मा अन्तर्प्रादेशिक सम्बन्धका कुनै दुई आयामहरू के के हुन्, त्यसपछि हाम्रो विपदले एक वाक्यमा परिभाषा गर्नुहोस्। त्यसपछि 8 नम्बरमा सम्भावित विपदबाट बच्न आफ्नो पूर्व तयारी कसरी गर्नुहुन्छ कुनै दुई उपायहरू लेख होइन। त्यसपछि नेपालमा विपदका कुनै दुई कारणहरू लेख। त्यसपछि हाम्रो विपद व्यवस्थापनको अर्थ लेखी विपद व्यवस्थापन गर्ने कुनै दुई उपायहरू लेख। त्यसपछि हाम्रो तपाईँको 3 पुस्ताको वंशावली चार्ट प्रस्तुत गर्नुहोस्। मानव तपाईँको नाम सुमन हो है। अब हेर्नु 12 नम्बरमा जीपीएस के को लागि प्रयोग गरिन्छ, गोपाल वंशका प्रथम राजा को नाम लेख होइन। त्यसमा नेपाल उपत्यकामा सर्वप्रथम कुन वंशका राजाहरूले राज्य गरेका थिए। त्यसमा नेपालको मध्यकालीन अवधि कहिलेदेखि कहिलेसम्म रहेको थियो, विक्रम संवतमा लेख्नुहोस्। त्यसपछि हाम्रो डोलाजी प्रथा भनेको के हो, त्यसपछि हाम्रो जग्गामा वीरता प्रथा भनेको के हो, त्यसपछि हाम्रो मध्यकालमा उदय भएका समान ससाना राज्यहरूमध्ये कुनै दुई बाइसी राज्यको नाम लेख्नुहोस्। त्यसपछि हाम्रो क्वेसन नम्बर 19 मा दिव्य उपदेशको अर्थ एक वाक्यमा लेख्नुहोस्। त्यसपछि नेपालको इतिहासमा आधुनिक कालखण्डको समय अवधि उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो यो भयो होइन, यो 20 नम्बर भयो। त्यसपछि हाम्रो 21 मा नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले भयो, पूर्ण मिति लेख्नुहोस्। त्यसपछि हाम्रो 22 नम्बरमा समुदायमा भएको वर्ग विभेद न्यूनीकरण गर्न तपाईँले खेल्नु कुनै एक भूमिका होइन उल्लेख गर्नुहोस्। त्यसपछि वर्गको परिभाषा लेख्नुहोस्। त्यसपछि हाम्रो कति नम्बर छ भने 24 नम्बरमा है, आफ्नो समुदायको अल्पसङ्ख्यक मानिसहरूको आर्थिक उत्थान तपाईँ कसरी गर्नुहुन्छ, एउटा योजना लेख्नुहोस्। समता भनेको के हो? परिवार र समाजमा लैङ्गिक समानता कार्यक्रम तपाईँले खेल्न सक्ने कुनै दुईवटा भूमिका उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो अरू छ होइन। अब त्यसपछि 27 नम्बरमा तपाईँ लैङ्गिक समावेशितालाई समाजमा कसरी प्रयोगमा ल्याउनुहुन्छ? आफ्नो घर परिवारमा लैङ्गिक समावेशिताको अभ्यास कसरी गर्न सकिन्छ उल्लेख गर। तपाईँ आफ्नो विविधता वा समुदायमा रहेका अपाङ्ग व्यक्तिको सहज जीवनयापनका लागि कसरी सहयोग गर्नुहुन्छ? आफ्नो भूमिका एक वाक्यमा उल्लेख गर्नुहोस्। त्यसपछि 30 नम्बरमा छ, तपाईँले आफ्नो समुदायको सांस्कृतिक विविधतालाई कसरी सम्मान गर्नुभएको छ? आफूले गरेको अभ्यास एक वाक्यमा उल्लेख गर्नुहोस्। त्यसपछि यो त भयो हाम्रो क्वेसन नम्बर 30 सम्म होइन। क्वेसन नम्बर 30 सम्म गर्नुभयो भने तपाईँको भेरी सर्ट एन्सर क्वेसन जुन क्वेसन नम्बर हाम्रो दुईवटा सोध्छ, क्वेसन दुईवटा सोध्छ होइन, त्यो हाम्रो क्वेसन नम्बर 5 र 6 होइन, यो हाम्रो क्लियर हुन्छ है। अब त्यसपछि सर्ट एन्सर क्वेसन भन्नाले 5 मार्क्सको लागि है। अब 5 मार्क्सको लागि पढ्नुपर्ने प्रश्नहरू है। एकमा वर्तमान विश्वका विविधताका कुनै 5 विशेषताहरूको सूची तयार गर्नुहोस् होइन। त्यसपछि सामाजिक अन्तर्निर्भरताको अवधारणा र यसको कुनै 3 महत्त्व स्पष्ट पार्नुहोस्। मानव जीवनको लागि दर्शनका दार्शनिक दृष्टिकोणको महत्त्व लेख्नुहोस्। त्यसपछि हाम्रो असल व्यक्तित्व विकासमा दार्शनिक महत्त्व 5 बुँदामा प्रश्न गर। त्यसपछि दर्शनलाई 5 बुँदामा प्रश्न गर होइन। त्यसपछि हाम्रो दर्शनलाई कसरी व्यवहारिक बनाउन सकिन्छ लेख। नेपालमा सामाजिक रूपान्तरणबाट आएका पाँचवटा सकारात्मक र नकारात्मक प्रभावहरूको सूची तयार पार्नुहोस्। अनि नेपाली समाजमा प्रविधि र मिडियाले ल्याएको परिवर्तनलाई 5 बुँदामा उल्लेख गर्नुहोस्। तपाईँले बसोबास गर्ने प्रदेशको भौगोलिक अवस्थाको प्रदेशको आर्थिक सामाजिक अवस्थामा पारेको प्रभाव समेटी विदेशमा रहेका साथीहरूलाई पठाइने इमेलको नमुना तयार पार्नुहोस्। त्यसपछि 9 नम्बरमा हाम्रो के छ भने इमेलको नमुना तयार पार्नुहोस्। त्यसपछि 9 नम्बरमा आफू बस्ने प्रदेशको सामाजिक सांस्कृतिक विकास गर्नको लागि एउटा योजनाको नमुना तयार पार्नुहोस्। त्यसपछि हाम्रो 10 नम्बरमा के भनेको छ भने क्वेसन नम्बर 10 मा लुम्बिनी प्रदेशका सामाजिक विशेषताहरू प्रस्तुत गर्नुहोस्। त्यसपछि 11मा गण्डकी प्रदेशका भौगोलिक र सामाजिक विशेषताहरू उल्लेख गर्नुहोस्। 12मा तपाईँ बसेको प्रदेशको आर्थिक विकास गर्नका लागि एउटा योजनाको नमुना तयार पार्नुहोस्। त्यसपछि हाम्रो 13 नम्बरमा नेपालको सङ्घीय शासन व्यवस्थामा अन्तर्प्रादेशिक सम्बन्ध सुदृढ गर्ने उपायहरू प्रस्तुत गर्नुहोस्। त्यसपछि 14 नम्बरमा विपदका कारणहरू उल्लेख गर्नुहोस्। त्यसपछि 15 नम्बरमा आफ्नो पालिकाको प्रमुख हुनुभयो भने सो क्षेत्रमा हुन सक्ने सम्भावित विपदको व्यवस्थापन गर्न तपाईँ के कस्ता कार्यक्रमहरू बनाउनुहुन्छ। त्यसपछि हाम्रो 16 नम्बरमा तपाईँको दैनिक जीवनलाई भू सूचना प्रणालीको प्रयोगले कसरी सहज बनाएको छ? तपाईँले प्रयोग गरेको एक भू सूचना प्रणालीको उपयोगको आधारमा आफ्नो अनुभव 4 बुँदामा प्रष्ट पार्नुहोस्। त्यसपछि हाम्रो 17 नम्बरमा भौगोलिक अध्ययन गर्ने आधुनिक सूचना प्रणालीहरू मध्ये डिजिटल नक्साहरूको प्रयोग कसरी गर्नुहुन्छ त्यसको प्रयोग विधिहरू स्पष्ट पार्नुहोस्। त्यसपछि हाम्रो भू सूचना सङ्कलनमा सूचना प्रविधि कसरी उपयोग गर्न सकिन्छ उदाहरणसहित बुँदागत रूपमा उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो के छ भने 19 नम्बरमा तपाईँले गुगल नक्सा प्रयोग गर्दा प्राप्त हुने कुनै 5 फाइदाहरू लेख। मध्यकालीन नेपालको इतिहासलाई कला र संस्कृतिको स्वर्ण युगमा भनिन्छ किन? 5 बुँदामा आफ्नो विश्लेषण प्रस्तुत गर्नुहोस्। त्यसपछि हाम्रो नेपाल अङ्ग्रेजी युद्ध विक्रम सम्वत 7871 देखि हाम्रो 7873 नेपालको तत्कालीन राजनीतिक परिस्थितिको उपज हो, समीक्षा गर्नुहोस् होइन। त्यसपछि हाम्रो पृथ्वीनारायण शाह एक महत्वाकांक्षी र दूरदर्शी राजा थिए। उनका कार्यक्रमका आधारमा मूल्याङ्कन गर्नुहोस्। त्यसपछि हाम्रो मूल्याङ्कन गर्नुहोस्। त्यसपछि हाम्रो पृथ्वीनारायण शाह दूरदर्शी राजा थिए। नेपाल एकीकरणको सन्दर्भमा होइन, एकीकरणको सन्दर्भमा उनका योजनाबाट प्रष्ट पार्नुहोस् होइन, उनका योजनाबाट प्रष्ट पार्नुहोस्। त्यसपछि हाम्रो 24 नम्बरमा राजनीतिक सङ्क्रमणकालीन अवस्थालाई समयमा व्यवस्थापन गर्न नसक्दा राजनैतिक उपलब्धि संस्थागत गर्न चुनौती हुन्छ। यसप्रति नेपालको राजनैतिक सङ्क्रमण को आधारमा विश्लेषण गर्नुहोस्। त्यसपछि हाम्रो क्वेसन नम्बर 24 पनि भयो होइन। अब यसपछि हाम्रो अझ बाँकी छ होइन। नेपालमा दोस्रो जनआन्दोलनले नेपालको आर्थिक र सामाजिक क्षेत्रमा ल्याएको उपलब्धिको समीक्षा गर्नुहोस्। त्यसपछि हाम्रो पञ्चायती व्यवस्थामा घटेका मुख्य राजनीतिक घटनाहरू र मिति उल्लेखित एक समयरेखा प्रस्तुत गर्नुहोस्। नेपालको इतिहासमा घटेका मुख्य 5 ऐतिहासिक घटनालाई समय रेखामा देखाउनुहोस्। नेपालमा पटक पटक राजनीतिक परिवर्तन भए तापनि जन अपेक्षित कार्यहरू पुरा हुन नसक्नुका कारणहरू उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो नेपालमा राणा शासन नभएको भए विकासका दृष्टिले नेपाल तेस्रो स्तरको राष्ट्रको रूपमा सीमित भइरहने थिएन। यस भनाइलाई पक्षमा आफ्नो तर्कहरू प्रस्तुत गर्नुहोस् होइन। त्यसपछि हाम्रो के छ भने क्वेसन नम्बर 30 मा षड्यन्त्रबाट प्राप्त शक्ति षड्यन्त्रबाट नै समाप्त हुन्छ। यस भनाइलाई राणा शासनका घटनाहरूको प्रसङ्ग उल्लेख गर्दै पुष्टि गर्नुहोस्। त्यसपछि नेपाली समाजमा वर्ग विभाजनका 5 प्रभावहरू उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो सामाजिक पहिचानले सामाजिक सद्भाव अभिवृद्धि गर्छ कसरी, 5 बुँदामा प्रश्न पार्नुहोस्। त्यसपछि हाम्रो सामाजिक रूपान्तरण भनेको के हो? नेपालमा सामाजिक रूपान्तरणको लागि भएका प्रयासहरूलाई 4 बुँदामा उल्लेख गर्नुहोस्। त्यसपछि यौनिक तथा सरी यता छ है। त्यसपछि हाम्रो के छ भने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समूहलाई कसरी समावेशीकरण गर्न सकिन्छ उपायहरू लेख्नुहोस्। त्यसपछि लैङ्गिक तथा क्षेत्रीय समावेशीकरणका लागि सरकारले गरेका 5वटा प्रयासहरू उल्लेख गर्नुहोस्। त्यसपछि 36 नम्बर लैङ्गिक समानता र लैङ्गिक समानता बीचका लैङ्गिक समानता र लैङ्गिक समानता र लैङ्गिक समता बीचका भिन्नता लेख। त्यसपछि नेपालमा लैङ्गिक समावेशिताका लागि भएका प्रयासहरू पर्याप्त छन्, कारण दिनुहोस्। त्यसपछि 38 नम्बरमा हाम्रो अपाङ्गता भएका बालबालिकाहरूलाई एउटा छुट्टै कक्षामा राखेर होइन अध्यापन गर्नु उपयुक्त हो वा होइन, तर्कसहित आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। त्यस्तै हाम्रो एउटा यो सर्ट एन्सर क्वेसनकै लास्ट क्वेसन हो होइन। तपाईँ एक सचेत नागरिकको हैसियतले अपाङ्गता भएका व्यक्तिका लागि के के सहयोग गर्नु पर्ने देख्नुहुन्छ लेख्नुहोस्। यति गर्नुभयो भने 1 देखि 39 सम्म गर्नुभयो भने तपाईँको सर्ट एन्सर क्वेसन पनि क्लियर हुन्छ, 100% फिक्स हो है। त्यसपछि लङ एन्सर क्वेसन अन्तर्गतको लागि महत्त्वपूर्ण प्रश्नहरू जुन क्वेसन नम्बर 21 मा सोध्छ, अब त्यसको लागि हेर्नुहोस् है। 1मा सामाजिक विविधता नेपालको पहिचान हो भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। 2मा सामाजिक अन्तर्निर्भरताले सामाजिक सम्बन्ध स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ, उदाहरणसहित प्रश्न पार्नुहोस्। त्यसपछि 3 नम्बरमा नेपालका कुनै दुई प्रदेशहरूको भौगोलिक अवस्था र जनसङ्ख्या वितरण बीचको सम्बन्ध प्रश्न पार्नुहोस्। त्यसपछि हाम्रो नेपालका 7वटै प्रदेशका साझा सामाजिक एवं सांस्कृतिक विशेषताहरू वर्णन गर्नुहोस्। त्यसपछि हाम्रो तपाईँ बसोबास गर्नुभएको प्रदेशको भौगोलिक अवस्थाले त्यहाँको आर्थिक गतिविधि र जनसाङ्ख्यिक वितरणमा पारेको प्रभाव वर्णन गर्नुहोस्। त्यसपछि हाम्रो मध्य प्रदेश र कर्णाली प्रदेशको भौगोलिक र आर्थिक विशेषताहरूलाई तुलनात्मक रूपमा वर्णन गर्नुहोस्। त्यसमा नेपाल प्रादेशिक अन्तर्सम्बन्धले प्रदेशहरूको आर्थिक र सामाजिक परिवर्तनमा पनि चार चार सकारात्मक प्रभावहरू उदाहरणसहित प्रश्न पार्नुहोस्। त्यसपछि 8 नम्बरमा हाम्रो क्वेसन नम्बर 8 मा नेपालका प्रदेशहरू बीचको भौगोलिक आर्थिक सामाजिक समानताहरू संक्षेपमा उल्लेख गर्नुहोस्। त्यसपछि 9 नम्बर नेपाल प्रादेशिक अन्तर्सम्बन्धका कार्य सम्बन्धका आयामहरू प्रश्न पार्नुहोस्। त्यसपछि हाम्रो प्रश्न पार्नुहोस्, ठिक छ। त्यसपछि 10मा नेपालमा अन्तर प्रदेश सम्बन्ध राम्रो भएमा हुन सक्ने फाइदाहरू उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो उल्लेख गर्दै अन्तर प्रादेशिक सम्बन्ध सुदृढ गर्ने उपायहरू लेख्नुहोस्। त्यसपछि हाम्रो 11 नम्बरमा नेपाल आउने प्राकृतिक र गैर प्राकृतिक विपदका कारण तथा विपदले मानवीय जीवनमा पारेको प्रभावलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। त्यसपछि क्वेसन नम्बर हाम्रो लङ एन्सर क्वेसन छ है। अब त्यसको लागि अझ बाँकी प्रश्नहरू है। अब हेर्नु, नेपालमा विपद व्यवस्थापनका लागि भएका प्रयासहरूका सकारात्मक प्रभाव तथा चुनौतीहरू उल्लेख गर्नुहोस्। 13 नम्बरमा सामाजिक भौगोलिक अध्ययनमा चित्रात्मक प्रस्तुत र भूसूचना प्रणालीको अवधारणा तथा महत्व उदाहरणसहित प्रश्न पार्नुहोस्। त्यसपछि 14 नम्बरमा भौगोलिक अध्ययनमा भौगोलिक सूचना प्रणालीले तपाईँलाई कसरी मद्दत गर्दछ, आफूले प्रयोग गरेका आधारमा तिनीहरूको महत्व उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो 15 नम्बरमा लिच्छवी काललाई नेपालको इतिहासमा सर्वकाल भनी चित्रित गरिन्छ किन? उक्त अवधिका के कस्ता पक्षहरू वर्तमान नेपालमा समेत प्रयोगमा रहेका छन् है। त्यसपछि हाम्रो 16 नम्बरमा आउनु है। अब क्वेसन नम्बर 16 हेर्नु त, वर्तमान नेपाली संस्कृतिमा प्राचीन र मध्यकालीन इतिहासको प्रभाव देख्न सकिन्छ कसरी लेख्नुहोस्। जन आन्दोलन 2062-63 को राजनैतिक र सामाजिक उपलब्धिहरू समीक्षा गर्नुहोस्। नेपालमा भएका लोकतान्त्रिक आन्दोलनबाट प्राप्त सामाजिक आर्थिक उपलब्धि प्रस्तुत गर्नुहोस्। यौनिक अल्पसंख्यकको पहिचान कसरी गरिन्छ, उनीहरूलाई समावेशीकरण गर्न उपायहरू लेख्नुहोस्। त्यसपछि 20 नम्बरमा समाजमा महिला सशक्तिकरणका उपायहरू सम्बन्धमा चर्चा गर्नुहोस्। त्यसपछि समतामूलक समाजको निर्माणमा समावेशीकरणको सान्दर्भिकता प्रश्न पार्नुहोस्। त्यसपछि समतामूलक समाजका आधारभूत मान्यताहरूको व्याख्या गर्नुहोस्। अब हेर्नु, हाम्रो भाग 2 सम्म भयो होइन, भाग 2 सम्म भयो। लङ एन्सर क्वेसनमा क्वेसन नम्बर 1 देखि लिएर 22 सम्म गर्नुभयो भने तपाईँको यो पनि 100%, यो पनि तपाईँको 100% होइन, 100% फिक्स क्वेसन हो है, यहीँबाट आउँछ होइन, क्वेसन यहीँबाट आउँछ होइन। अब हामीले भाग 3 मा जान्छौँ, जुन भाग 3 अन्तर्गत कुन कुन एकाइहरू समावेश गरिएका छन् भने अब त्यसको हेर्छौँ है। भाग 3 मा एकाइ 8 जुन संविधान र नागरिक चेतना अन्तर्गत छ, 6वटा पाठ छ यसमा। भाग हाम्रो एकाइ भाग 3 कै एकाइ 9 मा सहरीकरण र बसाइसराई छ, जसमा 2वटा पाठ छन्। एकाइ 10 मा अर्थतन्त्र र विकास छ, जुन जसमा 7वटा पाठ छन् र एकाइ 11 मा शिक्षा र सामाजिक विकास छ, जसमा एउटा पाठ छ है। अब यो अन्तर्गत भेरी सर्ट एन्सर क्वेसन 5वटा जुन 1 मार्क्सको हुन्छ, सर्ट एन्सर क्वेसनमा 3वटा जुन 5 मार्क्सको हुन्छ, लङ एन्सर क्वेसन 1वटा जुन हाम्रो 8 मार्क्सको हुन्छ, टोटल मार्क्स 28 मार्क्सको हुन्छ है। अब हेर्नु, अब भेरी सर्ट एन्सर क्वेसनको लागि महत्त्वपूर्ण प्रश्नहरू जुन क्वेसन नम्बर 7, 8, 9, 10 र 11 हुन्छ है। अब यसपछि 1मा नेपालमा कति तहको सरकार छ लेख्नुहोस्। कस्तो अवस्थामा प्रदेशमा संयुक्त सरकार गठन हुन्छ एक वाक्यमा लेख। नेपालको वर्तमान संविधानमा रक्षा र सेना सम्बन्धी अधिकार कुन सरकार अन्तर्गत राखिएको छ। त्यसपछि 4 नम्बरमा नागरिक कर्तव्य भन्नाले के बुझ्नुहुन्छ। शिक्षा सम्बन्धी हाम्रो मौलिक हकको उपयोगले तपाईँको जीवनमा पारेको प्रभाव कुनै दुई बुँदामा प्रस्तुत गर। त्यसपछि हाम्रो 6 नम्बरमा कर तिर्नु नागरिकको अधिकार वा कर्तव्य हो के हो, कुनै एउटा कारण दिनुहोस्। त्यसपछि हाम्रो नेपालमा किशोर किशोरीको दैनिक जीवनमा सूचना तथा प्रविधिले पारेको कुनै दुईवटा नकारात्मक प्रभावहरू लेख्नुहोस्। त्यसपछि हाम्रो 8मा होइन किशोर अवस्था भनेको के हो, अनि 9मा किशोर किशोरीका कर्तव्यका सम्बन्धमा तपाईँले महिला तथा बालबालिका मन्त्रीसँग सोध्न सक्ने कुनै दुई प्रश्नहरूको नमुना तयार पार्नुहोस्। त्यसपछि हाम्रो अरू प्रश्न छ है। अब हेर्नु, यसपछि हाम्रो तपाईँको एकजना साथी फौजदारी मुद्दाको प्रकृति नबुझेको हुनुहुन्छ होइन, उहाँलाई यस सम्बन्धमा कसरी प्रश्न पार्नुहुन्छ होइन, कसरी प्रश्न पार्नुहुन्छ, आफ्नो विचार एक वाक्यमा उल्लेख गर्नुहोस् है। त्यसपछि हाम्रो क्वेसन नम्बर 11मा फौजदारी मुद्दा कस्तो मुद्दालाई जनाउँछ एक वाक्यमा लेख। त्यसपछि तपाईँको सार्वजनिक महत्त्वको विषय सम्बन्धी सूचनाको हक हनन भयो भने उक्त विषयमा सूचनाको हक पाउने अधिकारलाई कसरी उपयोग गर्नुहुन्छ एउटा प्रक्रिया उल्लेख गर होइन। त्यसपछि हाम्रो 13 नम्बरमा के भनेको छ भने तपाईँले सार्वजनिक पद धारणा गर्नुभएको छ भने पदीय जिम्मेवारीलाई कसरी उत्तरदायी बनाउनुहुन्छ होइन। त्यसपछि हाम्रो 14 नम्बरमा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्लामा नगरपालिका हुनका लागि आवश्यक कुनै दुईवटा आधारहरू उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो 15 नम्बरमा जनगणना 2078 अनुसार नेपालमा कति प्रतिशत जनसङ्ख्या सहरमा बसोबास गरेका पाइन्छ। त्यसपछि हाम्रो 16 नम्बरमा नेपालको कानुन अनुसार जनसङ्ख्याको आधारमा तपाईँको सहरीकरणको मापदण्ड उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो 17 नम्बरमा नेपालमा सहरीकरणका कुनै दुई चुनौतीहरू उल्लेख गर्नुहोस्। त्यसपछि 18 नम्बरमा स्वैच्छिक बसाइसराईको अर्थ एक वाक्यमा उल्लेख गर्नुहोस्। त्यसपछि 19 नम्बरमा तपाईँको नातेदार वा चीन जानको कोही व्यक्ति रोजगारीका लागि विदेश जाँदै हुनुहुन्छ, उहाँको सुरक्षित आप्रवासनका लागि के गर्नु पर्ला, आफ्नो सुझाव एक वाक्यमा लेख। त्यसपछि हाम्रो 20 नम्बरमा सुरक्षित र मर्यादित आप्रवासन नीतिको एक प्रमुख उद्देश्य उल्लेख गर्नुहोस्। त्यसपछि हाम्रो 21 नम्बरमा वैदेशिक रोजगारमा जान लागेका व्यक्तिलाई सुरक्षित आप्रवासनका सम्बन्धमा के कस्ता सुझाव दिनुहुन्छ, दुई बुन्दामा लेख। त्यसपछि 22 नम्बरमा सुरक्षित आप्रवासन भनेको के हो। 23 नम्बरमा बसाइसराईको कुनै दुई प्रतिकूल प्रभावहरू के के हुन सक्छन् लेख। अनि 24 नम्बरमा तपाईँको समुदायमा धेरै मानिसहरू बसाइ सरेर आए भने तपाईँले भोग्नुपर्ने एक समस्या र तपाईँलाई हुने एक फाइदा लेख। त्यसपछि क्वेसन नम्बर हाम्रो यो त हाम्रो 24 भयो होइन। फेरि 24 कि अर्को पनि क्वेसन छ होइन, 24 अन्तर्गत होइन। हेर्नु त, विप्रेषण दुरुपयोग न्यूनीकरण गर्न तपाईँ कस्तो योगदान पुर्याउन सक्नुहुन्छ। त्यसपछि हाम्रो 25 नम्बरमा नेपालको अर्थतन्त्रलाई आयातमुखीबाट निर्यातमुखी बनाउन तपाईँले अघि सार्ने दुई योजना प्रस्तुत गर्नुहोस्। त्यसपछि हाम्रो 26 नम्बरमा विप्रेषणलाई किन राष्ट्रिय आयको स्थानीय स्रोत मान्न सकिन्न। त्यसपछि 27 नम्बरमा नेपाल अवलम्बन गरेका अर्थव्यवस्था वर्तमान परिप्रेक्ष्यमा कतिको उपयुक्त छ, एक वाक्यमा लेख। त्यसपछि हाम्रो 28 नम्बरमा यदि तपाईँ जिम्मेवार पदमा हुनुभएको भए नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई अझ प्रभावकारी बनाउन के गर्नुहुन्थ्यो, आफ्नो योजना एक वाक्यमा लेख। त्यसपछि हाम्रो 29 नम्बरमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नका लागि बिमस्टेकको कुन उद्देश्यले सहयोग गर्दछ, एक वाक्यमा प्रश्न पार्नुहोस् होइन। त्यसपछि हाम्रो 30 नम्बरमा नेपाल विश्व व्यापार सङ्गठन WTO को सदस्य कहिले भएको थियो। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नका लागि सार्क सङ्गठनको कुन उद्देश्यले सहयोग पुर्याएको छ। त्यसपछि हाम्रो 32 भन्नाले 32 नम्बरमा बिमस्टेकको स्थापनासँगै सार्कका गतिविधिहरू कमजोर हुँदै गएका छन्, यस भनाइले कारणसहित तपाईँको धारणा एक वाक्यमा प्रस्तुत गर्नुहोस्। अनि त्यसपछि 33 नम्बरमा वैदेशिक व्यापार घाटा न्यूनीकरण गर्न राज्यले खेल्नुपर्ने भूमिका एक वाक्यमा लेख। त्यसपछि हाम्रो 34 नम्बरमा व्यापार घाटा न्यूनीकरण गर्न के गर्नुपर्छ, कुनै दुई उपायहरू लेख। त्यसपछि व्यापार सन्तुलनको परिचय एक वाक्यमा उल्लेख गर। त्यसपछि नेपालको वैदेशिक व्यापार किन घाटामा छ, कुनै दुईवटा कारणहरू लेख। त्यसपछि हाम्रो 37 नम्बरमा दिगो विकास लक्ष्यको एक प्रमुख विशेषता उल्लेख गर। त्यसपछि 38 नम्बरमा दिगो विकासको प्रमुख एक विशेषता लेख। त्यसपछि मानव विकास सूचकाङ्कमा अपेक्षित आयुले के के सङ्केत गर्छ, एक वाक्यमा प्रश्न पार्नुहोस् होइन। त्यसपछि दिगो विकासको अवधारणा अनुसार तपाईँको स्थानीय तहमा सञ्चालित कुनै दुई विकासका कार्यहरू लेख। त्यसपछि हाम्रो आर्थिक वृद्धिको अर्थ लेख, सरी यहाँ छ है, आर्थिक वृद्धिको अर्थ लेख। अनि सापेक्ष गरिबी र निरपेक्ष गरिबी बीच कुनै एक बुन्दामा फरक देखाउनुहोस्। त्यसपछि यो त हाम्रो 42सम्म भयो होइन, 42सम्म भयो। अनि अझ यता छ होइन, शिक्षा र मानव संसाधनका बीचको सम्बन्ध दुई बुन्दामा लेख। मानव संसाधन विकास गर्ने कुनै एक प्रभावकारी तरिका लेख। त्यसपछि शिक्षामा समावेशिताको सकारात्मक प्रभाव एक वाक्यमा स्पष्ट पार्नुहोस्। त्यसपछि शिक्षामा पहुँच र समावेशिता वृद्धि गर्न कुनै एक प्रभावकारी उपाय लेख। त्यसपछि हाम्रो सबैका लागि शिक्षा भनेको के हो, सबैका लागि शिक्षा भनेको के हो, एक वाक्यमा लेख होइन। त्यसपछि 48मा शिक्षाले सामाजिक परिवर्तनमा पार्ने प्रभाव एक वाक्यमा लेख। त्यसमा 49मा नेपालमा बेरोजगारीले पारेका कुनै दुई असरहरू लेख। त्यसपछि शिक्षा र रोजगारीको अन्तर सम्बन्ध एक वाक्यमा प्रस्तुत गर्नुहोस्। त्यसपछि 51मा प्राविधिक शिक्षाले तपाईँको रोजगारीको अवसरलाई कसरी प्रभावित गर्न सक्छ। अब यो त भयो हाम्रो सर्ट एन्सर क्वेसन पनि सक्यो होइन। अब लङ एन्सर क्वेसन है, सरी सर्ट एन्सर क्वेसन जुन हाम्रो 5 मार्क्सको सोध्छ है, 5 मार्क्सको सोध्छ, जसमा हाम्रो सर्ट एन्सर क्वेसनको लागि महत्त्वपूर्ण प्रश्नहरू जुन क्वेसन नम्बर 17 मा पनि सोध्छ, 18 मा पनि सोध्छ र 19 मा पनि सोध्छ। भन्नलाई तीनटा प्रश्न सोध्छ 5-5 मार्क्सको। अब कस्ता कस्ता प्रश्नहरू सोध्न सक्छ भने त्यसको अब हामी डेमो हेर्छौँ है, मोडल हेर्छौँ है। अब प्रश्न हेर्छौँ है। एकमा नेपालको संविधान बमोजिम सङ्घ प्रदेश तथा स्थानीय तहका 10 साझा अधिकारको सूची तयार पार्नुहोस्। नेपालको संविधान बमोजिम स्थानीय तहका कुनै 10वटा अधिकारका सूची बनाउनुहोस्। 3 नम्बरमा समतामूलक समाज निर्माणमा स्थानीय सरकारले के कस्ता कार्य गर्नुपर्दछ लेख। त्यसपछि स्थानीय सरकारका कुनै 5 क्षेत्राधिकारबाट उल्लेख गर्नुहोस् हैन, उल्लेख गर्नुहोस्। त्यसपछि नागरिकका कुनै 10 अधिकारहरूको सूची बनाउनुहोस्। त्यसपछि हाम्रो अधिकार र कर्तव्यको उदाहरणसहित छोटो परिचय दिनुहोस्। साथै नेपालको संविधानले व्यवस्था गरेका नागरिक कर्तव्यहरू पनि लेख। किशोर किशोरीले कर्तव्य पालना गर्दा हुने कुनै 5वटा फाइदाहरू लेख। त्यसपछि हाम्रो 8 नम्बरमा किशोर किशोरीकोहरूको पारिवारिक कर्तव्यहरू बुँदागत रूपमा लेख। त्यसपछि मुलुकी संहिता 2074 का मुख्य 10वटा प्रावधानहरू लेख। त्यसपछि हाम्रो लास्टमा हाम्रो के छ भने हाम्रो फौजदारी न्यूनीकरणका सामान्य सिद्धान्त प्रस्तुत गर। अब अर्को केही छैन। नेपालमा सूचनाको हक कार्यान्वयनका लागि भएका कुनै पाँच प्रयासहरू बुँदागत रूपमा लेख। सदाचार र सामाजिक जवाबदेहिता बीचको अन्तर्सम्बन्ध प्रष्ट पार्नुहोस्। नेपालमा नागरिकका घोषणाका आधारमा सहरीकरणको मापदण्ड मानिएको सन्दर्भमा व्यवस्थित सहरीकरणको अवधारणा विकास गर्न के गर्नु पर्ला आफ्नो सुझाव 5 बुँदामा लेख। त्यसपछि नेपालको सन्दर्भमा ग्रामीण र सहरी क्षेत्र बीचको सम्बन्धलाई 5 बुँदामा विश्लेषण गर्नुहोस्। त्यसपछि 15मा स्मार्ट सिटीको अवधारणा अनुरूप विकास गर्न के कस्ता कार्यमा सुधार ल्याउनु पर्छ प्रस्तुत गर्नुहोस्। अनियन्त्रित बसाइसराईले उत्पत्ति र गन्तव्य दुवै स्थानमा कसरी असर पार्दछ कारणहरू दिनुहोस् हैन। त्यसपछि हाम्रो 17मा बसाइसराईका प्रमुख कारणहरू लेख। 18मा नेपालको पहाडी र मध्य पहाडी क्षेत्रमा भौतिक तथा सामाजिक पूर्वाधिकारको विकास पर्याप्त हुँदाहुँदै पनि बसाइसराईको प्रवृत्ति नघट्नुका कुनै 5 कारणहरू समीक्षा गर्नुहोस्। त्यसपछि हाम्रो नेपालको हाम्रो यहाँ छ, नेपालको हिमाली र पहाडी प्रदेशबाट तराई प्रदेशमा तीव्र रूपमा बसाइसराई हैन भइरहेको छ। तीव्र बसाइसराईले प्रवृत्तिले त्यहाँको जनजीवनमा पारेको प्रभावको विश्लेषण गर्नुहोस्। त्यसपछि नेपालमा आन्तरिक बसाइसराईका कारणहरू लेख। त्यसपछि हाम्रो 21 नम्बरमा वर्तमान समयमा नेपालको ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा भइरहेको तीव्र बसाइसराईले रोक्नका लागि नेपाल सरकारले के कस्ता कार्यहरू गर्नु पर्ला बुँदागत रूपमा लेख, बुँदागत रूपमा सुझाव पेश गर। त्यसपछि हाम्रो 22 नम्बरमा मर्यादित आप्रवासन विश्वव्यापी चुनौती बन्दैछ कसरी लेख। त्यसपछि सुरक्षित आप्रवासन भनेको के हो, सुरक्षित आप्रवासनमा राज्यले खेल्नुपर्ने भूमिका प्रस्तुत गर्नुहोस्। त्यसपछि नेपाल भारत बीचको सम्बन्ध उतार चढावपूर्ण रहेको इतिहास छ, यस भनाइले उदाहरणसहित पुष्टि गर्नुहोस्। नेपाललाई द्विपक्षीय तथा बहुपक्षीय कूटनीतिक सम्बन्धबाट भएको लाभ समीक्षा गर्नुहोस् हैन। अब यसपछि हाम्रो यो त 25 नम्बर भयो, 25 नम्बर भयो, अझ छ हैन, एक पेज अझ छ सर्ट एन्सर क्वेसनको हैन। शिक्षाले कसरी सांस्कृतिक विकासमा प्रभाव पार्दछ 5 बुँदामा प्रस्तुत गर्नुहोस्। विश्व व्यापार सङ्गठनका आबद्ध भएपछि नेपालले प्राप्त गर्न सक्ने अवसर उल्लेख गर्नुहोस्। क्षेत्रीय सहयोग सङ्गठन सार्कबाट नेपालले लिन सक्ने फाइदाहरू लेख। दिगो विकास सम्बन्धी अवधारणाको परिचय दिँदै नेपालमा दिगो विकासको लक्ष्य हासिल गर्न अपनाउनु पर्ने कुनै 4 उपायहरू लेख। त्यसपछि शिक्षा र मानव संसाधन एक अर्काका परिपूरक हुन् उदाहरणसहित प्रष्ट पार्नुहोस्। त्यसपछि हाम्रो 31 नम्बरमा हाम्रो मानव संसाधन विकासका उपायहरू संक्षेपमा लेख। शिक्षा र मानव संसाधन बीचको सम्बन्धलाई उदाहरणसहित लेख। शिक्षा र पहुँच र समावेशिताले नेपाली समाजमा परेको सकारात्मक प्रभाव 5 बुँदामा स्पष्ट पार्नुहोस्। त्यसपछि हाम्रो शिक्षामा समावेशिताको आवश्यकता 5 बुँदामा स्पष्ट पार्नुहोस्। त्यसपछि शिक्षामा पहुँच वृद्धि गर्ने आधारमा संक्षेपमा लेख। समावेशी शिक्षाका सकारात्मक पक्षहरू लेख। त्यसपछि शिक्षाले सांस्कृतिक शिक्षाले सांस्कृतिक विकासमा पार्ने प्रभावहरू 5 बुँदामा लेख। त्यसपछि मानव समुदाय र विकास एक अर्काको परिपूरक हुन् भनी पुष्टि गर्नुहोस्। त्यसपछि हाम्रो 39 नम्बरमा शिक्षामा समुदायको सहभागिताले पार्ने सकारात्मक प्रभाव 5 बुँदामा लेख। शिक्षाको विकासमा समुदायले पुर्याउन सक्ने योगदानबारे चर्चा गर। गुणस्तरीय शिक्षा र गुणस्तरीय शिक्षा र रोजगार एक अर्काका परिपूरक हुन् 5 बुँदामा प्रश्न पार्नुहोस्। त्यसपछि हाम्रो 42 नम्बरमा नेपालमा बेरोजगारी समस्या समाधानका लागि प्राविधिक शिक्षाको आवश्यकताका सम्बन्धमा 5 बुँदामा लेख। अनि 43 नम्बरमा छ शिक्षा र रोजगारी बीचको सम्बन्ध देखाउँदै शिक्षामा लगानी गर्न स्थानीय तहलाई अनुरोध गर्दै अनुरोध गर्दै एक पत्र लेख। यो त भयो हाम्रो सर्ट एन्सर क्वेसन हैन। यति गर्नुभयो भने 43 सम्म गर्नुभयो भने क्वेसन 43 सम्म गर्नुभयो भने तपाईको क्वेसन नम्बर 17 पनि क्लियर, 18 पनि क्लियर र 19 पनि क्लियर, 100% फिक्स हुन्छ है। अब एउटा लङ एन्सर क्वेसन अझ छ जुन लास्टको क्वेसन सोध्छ हैन, जुन लङ एन्सर क्वेसन हो अब त्यसको है। अब हेर्नु लङ एन्सर क्वेसनको लागि महत्त्वपूर्ण प्रश्न जुन क्वेसन नम्बर 22 मा सोध्छन्, तपाई कुनै नगरपालिकाको प्रमुख मेयर हुनुभयो भने आफ्नो सहरलाई आधुनिक र व्यवस्थित सहरको रूपमा विकास गर्न के गर्नुहुन्छ, आफ्नो योजना प्रस्तुत गर्नुहोस् है। अब अर्को हेर्नु 2 मा बसाइसराईबाट मानवीय सम्बन्धमा देखा पर्ने प्रभावलाई न्यूनीकरण गर्नका लागि तपाईले दिने सुझावहरू समेटी तपाईको बसोबास रहेको प्रदेशको मुख्यमन्त्रीलाई एक पत्र लेख हैन। त्यसपछि हाम्रो नेपालले अवलम्बन गरेको अर्थव्यवस्था र यसको प्रभाव सम्बन्धमा एक वक्तव्य तयार पार्नुहोस्। त्यसपछि 4 नम्बरमा तल दिएका बुँदाका आधारमा नेपालको अर्थतन्त्र सुधार गर्नका लागि अपनाउनु पर्ने कुनै एक योजनाको नमुना तयार पार्नुहोस्। उद्देश्य कमा उद्देश्य, खमा रणनीति, गमा कार्यक्रम, घमा अपेक्षित उपलब्धि र अङ्गमा चुनौतीहरू है। अब 5 मा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई समय अनुकूल बनाउँदै अधिकतम आर्थिक लाभ लिन के गर्नु पर्ला, आफ्नो विचार समेटी परराष्ट्र मन्त्रीलाई एक चिठी लेख है। त्यसपछि 6 मा नेपालको आर्थिक विकासमा वैश्विक सङ्घ संस्था तथा क्षेत्रीय मञ्चको भूमिका शीर्षकमा एक दैनिक पत्रिकाका लागि लेख तयार गर हैन। त्यसपछि हाम्रो 7 मा नेपालको व्यापार घाटा दिन प्रतिदिन बढ्दै गइरहेको छ, यसबाट राज्यलाई परेको असर र व्यापार घाटा कम गर्न राज्यले खेल्नुपर्ने भूमिका सन्दर्भमा सङ्घीय सरकारलाई तपाईले दिने सुझावहरू प्रस्तुत गर्नुहोस्। त्यसपछि हाम्रो 8 नम्बरमा छ वैश्विक सङ्घ संस्थाबाट नेपालले अधिकतम लाभ लिने के गर्नु पर्ला, आफ्नो विचारहरू समेटी सङ्घीय सरकारका अर्थमन्त्रीलाई एक पत्र लेख। त्यसपछि 9 नम्बरमा मानौ तपाईँ नेपालको अर्थमन्त्री हुनुभयो भने अहिलेको व्यापार घाटालाई सुधार गर्न के कस्ता योजनाहरू लागू गर्नुहुन्छ, उपयुक्त योजनाहरू लेख। त्यसपछि 10 नम्बरमा हाम्रो नेपालमा गरिबी न्यूनीकरणमा दिगो विकासको लक्ष्यको भूमिका शीर्षकमा एक राष्ट्रिय पत्रिकाको लागि लेखकको नमुना तयार पार्नुहोस्। त्यसपछि हाम्रो 11 मा लास्ट नम्बर, यदि तपाईँ नेपालको अर्थमन्त्री हुनुभयो भने नेपालले गरिबीको कुचक्रबाट मुक्त गरी समृद्ध नेपाल बनाउन के कस्तो उपाय अपनाउनुहुन्छ, आफ्नो विचार लेख। यति गर्नुभयो भने तपाईले 1 देखि 11 सम्म गर्नुभयो भने तपाईको क्वेसन नम्बर 22 पनि फिक्स हुन्छ है। अब हामीले त पुरै इम्पोर्टेन्ट क्वेसन सोसल स्टडीको पनि पुरै इम्पोर्टेन्ट क्वेसन हेराइदिए हैन। यदि हजुरहरूसँग केही छैन भने जसरी कि ओल्ड is gold पनि छैन प्र्याक्टिस गर्नको लागि हैन, अनि त्यसपछि टेन सेट पनि छैन हैन, त्यसपछि हजुरहरूलाई गेस पेपर पनि छैन हैन, मात्र एउटा बुक छ भने मानिलिनु बुक छ भने तपाईहरूलाई यो क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि मानिलिनु कुनै प्रश्न आएन भने त्यही बुकबाट खोजेर तपाईहरू त्यो प्रश्नहरूको समाधान गर्न सक्नुहुन्छ। अनि अर्को कुरो, मात्र बुकबाट यो प्रश्नहरूको उत्तर छैन, यो धेरैजसो प्रश्नहरू यस्तो पनि छन् जुन आफूले आफ्नो मनले उत्तर दिनुपर्छ। अनि यसरी गर्नुभयो भने तपाईलाई 100% म भन्छु नि 60+ तपाईको इक्जाममा नम्बर आउँछ, तर प्र्याक्टिस यदि राम्रोसँग गर्नुभयो भने मात्र है। अब आजलाई यति नै, हस्, धन्यवाद।